नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष हुनुहुन्छ प्रकाश ज्वाला। उहाँ पार्टीको केन्द्रीय प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ भने प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। आज उहाँसँग हामी खास गरी पछिल्लो राजनीतिक परिस्थितिको सन्दर्भमा कुराकानी गर्नेछौँ। पछिल्लो राजनीतिक परिस्थितिको कुरा गर्दा विपक्षी दलहरू, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, प्रभु शाह नेतृत्वको आम नेपाली पार्टी लगायतका पार्टीहरूको हिजो बैठक बसेर सरकारले स्वेच्छाचारी तवरले अध्यादेशहरू ल्याएको र संसद अधिवेशन छल्न लागेको सरकारले भनेर यसको विरुद्धमा हामीहरू एक ठाउँमा छौँ भनेर विपक्षी दलहरू, 6 राजनीतिक दलहरू एक ठाउँमा छौँ हामी भनेर सन्देश प्रवाह गरेको स्थिति छ। र त्यसै गरी विपक्षी दलहरूमै रहेका राजनीतिक दलहरू र अघि मैले नाम लिएका राजनीतिक दलहरूमा अर्को एक राजनीतिक दल चाहिँ विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित रहेको समाजवादी मोर्चाले पनि बैठक गरेर समाजवादी मोर्चालाई पुनः क्रियाशील बनाउने निर्णय गरिसकेको अवस्था छ। यसैको सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। विपक्षी दलहरू सेलाएर बसेको परिस्थितिमा विपक्षी दलहरूलाई एक बनाउनको निम्ति सरकारले अध्यादेशकै सहारा लिनु परेको हो अथवा यी विपक्षी दलहरू अध्यादेश सरकारले ल्याएको कदमको विरुद्धमा मात्रै एक भएका हुन् वा विपक्षीहरूको समीकरण बनाउँदै सत्ता समीकरणसम्म फेरबदल गर्न तयार भएर अगाडि बढेका हुन्। यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार।
धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि पछिल्लो दिनहरूमा विपक्षी दलहरूको बैठक चाहिँ तीव्र गतिले अगाडि बढ्यो। गत पौष 25 गते तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा भेटवार्ता गर्नुभयो। 26 गते राजेन्द्र लिङ्गदेनसहित प्रचण्ड अनि तपाईँको पार्टी अध्यक्ष माधव नेपालले भेटघाट गर्नुभयो र माघ 2 गते बिहिबारको दिन बुधबारको दिनसम्म आइपुग्दाखेरि 6 दलले बैठक गरेर सरकारले चाहिँ स्वेच्छाचारी तवरले चाहिँ संसद छलेर अध्यादेश जारी गर्यो। यसको विरुद्धमा हामी एक ठाउँमा छौँ भनेर तपाईँहरूले सन्देश दिनुभयो। अब तपाईँहरूको विपक्षी दलहरूको मोर्चा चाहिँ अध्यादेशको विरोधमा, संसद छलेको कामको विरोधमा मात्रै एक हो कि राजनीतिक रूपमा यसलाई चाहिँ एउटा बाटोमा लिएर जाने तयारी गर्नुभएको हो तपाईँहरूले, के हो? यहाँबाट सुरु गरौँ।
अब यो हामी यति बेला विपक्षमा छौँ। सत्ता पक्षले गरेका हरेक गलत क्रियाकलापहरू, गलत निर्णयहरू, स्वेच्छाचारिता, निरङ्कुशता जे जे गर्छ त्यसका विरुद्धमा हामी बोल्नु हाम्रो दायित्व कर्तव्य पनि हो। र विपक्षी दलहरू, हाम्रो पार्टीसहितका विपक्षी दलहरू यसरी चाहिँ बैठक गर्ने, छलफल गर्ने र सरकारका चाहिँ स्वेच्छाचारी कदमहरूको विरोध गर्ने ढङ्गले चाहिँ अगाडि बढ्ने कुरालाई पनि स्वाभाविक रूपमा लिनुपर्छ। यो चाहिँ अब अझ निरन्तर रूपमा गर्नुपर्ने काम हो, किनकि हामी सत्ता पक्षले हामीले पहिले नै भनेका छौँ कि हामी प्रतिपक्षको रचनात्मक भूमिका निभाउँछौँ।
हजुर
सत्ता पक्षले सरकारले राम्रो काम गर्छ भने हामी समर्थन पनि गर्छौँ। कुनै आग्रह पूर्वाग्रहले चाहिँ विरोध मात्रै गर्नुपर्ने, विरोधका लागि विरोध गर्नुपर्ने पनि होइन।
हजुर,
र अर्कोतिर चाहिँ सरकारले चाहिँ गर्ने हरेक गलत कामहरू र अर्कोतिर चाहिँ राष्ट्र र जनताका एजेन्डाहरूमा हामी सशक्त रूपमा सरकारको गलत कुराको विरुद्धमा उभिनुपर्छ, जनताका चाहिँ एजेन्डाहरूको पक्षमा उभिनुपर्छ।
मैले भनेको बिचमा तपाईँहरू सेलाएर बस्नुभएको थियो।
हामी हो
सरकारले 5वटा अध्यादेश जारी गरिसकेपछि मात्रै तपाईँहरूलाई एक ठाउँमा ल्याउने रसायन त्यो अध्यादेश बनेको हो भनेको।
होइन, त्यो एउटा रसायन जस्तो देखिए पनि एजेन्डाले एक ठाउँमा हुने न हो। हामी त अलग अलग राजनीतिक पार्टीहरू आफ्नो चाहिँ सङ्गठनात्मक काम गर्छौँ, आफ्ना गतिविधि गर्छौँ, आफ्नो भूमिका निभाउँछौँ, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर
तर हामीले भन्दै आएको जसरी चाहिँ सरकारले गलत काम गर्दाखेरि त्यसको विरोध गर्ने हो, संसद हुँदाखेरि संसदमा त्यस्ता इस्युहरू, एजेन्डाहरू, सवालहरूलाई चाहिँ सशक्त रूपमा उठाउने हो।
अब संसदलाई छलेर जब सरकारले गलत बाटो, चोर बाटो अपनाउन थाल्यो, हैन, अध्यादेशहरूबाट चाहिँ सत्ता चलाउन थाल्यो, पार्लियामेन्ट छ, संसद बोलाउने बेला ढिलो भइसक्यो, संसदमा चाहिँ लिएर पास गराउन पनि उसँग कम्फर्टेबल मेजोरिटी पनि छ भने कुनै पनि कानुन संशोधन गर्ने आवश्यकता हुनसक्छ।
हजुर
नयाँ बिलहरू पनि चाहिँ यत्तिकै थन्किएका छन्, दर्जनौँ बिलहरू, ती बिल पार लगाउनु पर्ने पनि छ र कुनै अर्जेन्सी भयो भने, कुनै चाहिँ जरुरी भयो भने नयाँ संशोधन पनि ल्याउन सकिन्छ। तर अर्डिनेन्सबाट, अध्यादेशबाट संसद छलेर संसद अधिवेशन नबोलाएर चोर बाटोबाट जुन खालका चाहिँ गतिविधि गरिरहेको छ त्यसको त विरोध गर्नु पर्यो।
हजुर, होइन हजुर,
फेरि एउटा कुरा, संसद नबोलाउने जुन कुनियत छ सरकारको, संसद छल्ने र आफ्नो ढङ्गले अगाडि बढ्ने कुराको पनि हामी विरुद्धमा छौँ। अर्कोतिर चाहिँ अध्यादेश ल्याउने कुरा मात्रै गलत होइन, गलत अध्यादेशहरू ल्याइयो कि होइन, त्यो अध्यादेशहरू पनि गलत छन्। कहिलेकाहीँ चाहिँ
होइन, अहिले राष्ट्रपतिले जुन 5वटा अध्यादेश सरकारले सिफारिस गरेको थियो, 4वटा उहाँले तत्कालै जारी गर्नुभयो र एउटा भूमि सम्बन्धी अध्यादेश चाहिँ ढिलो गर्नुभयो तर जारी गर्नुभयो।
ढिलो गर्नुभयो, फेरि जारी गर्नु
तर सरकारको पक्षले के भनिराखेको छ भनेदेखि यो चाहिँ आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्नको निम्ति ल्याएको हो, यो असाध्यै जरुरी थियो भनेर भन्नुभएको छ।
होइन। यसमा चाहिँ खास गरी दुईवटा अध्यादेश अत्यन्त आपत्तिजनक छन्।
को कुन अध्यादेश त्यसमध्ये?
जस्तो मुलुकी फौजदारी संहिता सम्बन्धी जुन कानुन छ, त्यो कानुनमा संशोधन गरेर राखिएको तोकिएको धरौटीमा 15% थप रकम राखेपछि मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने, थुनामा बस्न नपर्ने।
हजुर,
अब यो भनेको के हो भने अब जुन ठुल्ठुलो अपराध गरेका छन्, भ्रष्टाचार गरेका छन्, बदमासी गरेर चाहिँ अथवा राजस्व छलेर चाहिँ मुद्दा लडिरहेका छन्, थुनामा बसेर मुद्दा लडिरहेका छन् या थुनामा जानुपर्ने अवस्थाका चाहिँ केसहरू छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ रिलिज दिने, एक किसिमले चाहिँ उनीहरूलाई चाहिँ सजिलो बनाउने, उनीहरूलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने, यस ढङ्गले
अर्को सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ, आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्ने, लगानीको वातावरण बनाउने भन्ने कुरो पनि अर्को अध्यादेश छ। भनेपछि यसलाई चाहिँ लगानीको वातावरण बनाउने र सेवा प्रवाहलाई सजिलो छिटो अहिले जनतालाई डेलिभरी दिने किसिमले लिएको भन्ने पनि छ।
होइन। कतिपय कुराहरू लगानीको वातावरण बनाउनका निम्ति, सेवा सुविधा छिटो छरितो रूपमा चाहिँ सर्भिस डेलिभरी गर्नका निम्ति सरकारले कुनै कानुन बनाउँछ भने त्यो स्वीकार गर्न सकिन्छ। तर मैले भने नि, एकातिर चाहिँ फौजदारी अपराध संहिता संशोधन गरेर, अध्यादेश मार्फत संशोधन गरेर होइन, अपराधीहरूलाई चाहिँ जोगाउने, अपराधीहरूलाई चाहिँ सुविधा दिने र एक किसिमले भन्ने हो भने ठुल्ठुला चाहिँ जुन काण्डहरू छन् त्यसका अपराधीहरूलाई चाहिँ
हजुर, जोगाउने
जोगाउने ढङ्गले जो प्रयत्न गरिरहेको छ, यो अत्यन्त गलत खोटो नियतका साथ, गलत नियतका साथ ल्याएको छ।
होइन। अब मैले हजुर,
एक अर्को कुरा चाहिँ जुन चाहिँ भूमि सम्बन्धी ऐन छ, सम्मान्य राष्ट्रपतिले केही दिन रोक्नु पनि भयो। अब हामी के कुरामा आशावादी छौँ भने सम्मान्य राष्ट्रपतिले चाहिँ यो अध्यादेश जारी गर्नुहुन्न, यो गलत छ, किनभने यसमा पनि अर्कोतिर चाहिँ गलत नियत लुकेको छ। जसरी चाहिँ सार्वजनिक जग्गा, सरकारी जग्गा, वन क्षेत्रको जग्गा बाँड्ने खालको चाहिँ यो अध्यादेश आएको छ, त्यहाँनिर पनि गलत नियत छ। व्यापारीका नाममा, उद्योगीका नाममा, के अरे घरगढेरी बनाउने नाममा, अब त्यो जग्गालाई चाहिँ उसको जथाभावी बाँड्ने खालको, यो
सरकारी सम्पत्ति चाहिँ व्यक्तिलाई बाँड्न सकिने गरी त्यो अध्यादेश आएको छ।
बाँड्न सक्ने गरी जुन चाहिँ अध्यादेश ल्याइएको छ त्यहाँनिर पनि गलत नियत छ। सुकुम्बासीका नाममा, भूमिहीनका नाममा, सुन्दाखेरि त भूमिहीन सुकुम्बासीले जग्गा, रियालिटीमा चाहिँ सुकुम्बासी र भूमिहीनले जग्गा पाउनेवाला छैनन्। फेरि पनि भूमाफियाहरूले नै त्यसमा फाइदा लिनेछन्।
होइन, अब अहिले सरकारले अध्यादेश सरी अधिवेशन संसदको बोलाउने चाहिँ करिब करिब अब तयारी गरिरहेको छ र हामी बोलाउँछौँ भनेर भनेको छ। हप्ता दिनभित्रमा सायद अधिवेशन आह्वान पनि हुन्छ। अब अहिले अधिवेशन आह्वान हुने अन्तिम चरणमा आएर विपक्षी दलहरूले चाहिँ मोर्चा कस्नु भनेको, यो मोर्चा चाहिँ सरकारको विरुद्ध अब मोर्चाबन्दी रूपमा सडकमा र सदनमा पनि एकताबद्ध भएर जान्छ, अब हामी लड्न तयार छौँ भन्न खोज्या हो।
हो, यो सरकारका होइन, सरकारका विरुद्धमा होइन, सरकारका कर्महरूको विरुद्धमा, गलत क्रियाकलापका विरुद्धमा, जस्तो संसद नबोलाउने कुरा गलत रवैया हो नि यो त।
हजुर,
त्यस्तै गरी चाहिँ गलत अध्यादेशहरू ल्याउने, संसद बोलाएर ल्याउनु पर्ने कानुन चाहिँ संसदमा पेश गरे हुन्छ नि, अनि संसद छलेर चाहिँ अध्यादेश ल्याउने, ती अध्यादेश पनि गलत खालका अध्यादेश ल्याउने, अपराधी जोगाउने अध्यादेश ल्याउने, सार्वजनिक जग्गा चाहिँ बाँड्न सक्ने गरी चाहिँ सहज बनाइदिने गरी अध्यादेश ल्याउने, यस ढङ्गले गलत कामका विरुद्धमा हामी बैठक बसेका हौँ। त्यसमा चाहिँ हामी हाम्रो धारणा छिट्टै सार्वजनिक पनि गर्छौँ, एउटा कार्यदल पनि हामीले बनाएका छौँ। त्यसकारण सरकारको विरोध गर्नुपर्ने केही छैन, सरकार आफ्नो ढङ्गले बनेको छ। सरकारका गलत कामका विरुद्धमा हामी एक ठाउँमा छौँ। यो प्रतिपक्षीहरूको चाहिँ एउटा चाहिँ भूमिका हामी देखाउँछौँ। संसद बोलाए संसदमा यी विषयहरूलाई चाहिँ सशक्त रूपमा उठाउँछौँ, संसद नबोलाए हामी सडकमा पनि चाहिँ यी आवाजहरू बुलन्द गर्छौँ भन्ने हिसाबले यो सन्देश दिनका लागि हामी
अब कति दिनभित्रमा संसद अधिवेशन आह्वान भएन भनेदेखि तपाईँहरूले विशेष अधिवेशनको माग गर्नुहुन्छ भन्नु त तपाईँहरूको त्यो तयारी पनि छ।
होइन, हामी त होइन, अहिले विशेष महाधिवेशनतिर जाने भन्दा पनि, विशेष अधिवेशनमा जाने भन्दा पनि हामीले चाहिँ सरकारले गरेका गलत कुरालाई चाहिँ हामी विरोध गर्छौँ, त्यसको भण्डाफोर गर्छौँ। हामी त्यो तुरुन्तै आजभोलि नै त्यसलाई सार्वजनिक पनि गर्छौँ। मैले भने संसद तुरुन्त बोलाइयो भने संसदमै ती आवाज उठाउँछौँ, संसद नबोलाए सडकमा आवाज उठाउँछौँ।
भनेको विधेयक
र अझै धेरै ढिलो गर्यो, यो चाहिँ संसद बोलाउँदै नबोलाउने, त्यसलाई चाहिँ छलेर अध्यादेशबाट सत्ता चलाउने र ल्याइने अध्यादेशहरू पनि चाहिँ जनविरोधी अध्यादेशहरू ल्याउने हो भने हामी विशेष अधिवेशनको माग गर्न पनि सक्छौँ।
समितिबाट जाने विधेयकहरू पनि धेरै छैनन्, बिजनेस पनि धेरै छैनन्। पहिले समितिका बिजनेस समितिले चाहिँ विधेयकहरू पारित गरेर संसदलाई पठाउने गरी चाहिँ तयारी गर्नु पर्यो, अनि चाहिँ संसद बोलाउने भन्ने सरकारी पक्षको भनाइरहेको छ। भनेको त्यही कुरेको हो कि यो सरकारले चाहिँ अब नियतै यसको चाहिँ संसद अधिवेशन राख्दै नराख्ने हो, र नराख्नुको कारण चाहिँ के त?
होइन, त्यो सरकारको कुतर्क हो।
के डराएको हो?
होइन, सरकारले पार्लियामेन्टले बिजनेस पाउँदैन भन्ने कुतर्क हो। किनकि पार्लियामेन्टमै कतिपय चाहिँ विधेयकहरू थन्किएका छन्, राष्ट्रिय सभाबाट आएका ऊ चाहिँ विधेयकहरू प्रतिनिधि सभामा छन्, प्रतिनिधि सभाबाट पठाइएका विधेयक राष्ट्रिय सभामा छन्, समितिहरू सङ्घीय निजामती सम्बन्धी विधेयक छिटो टुङ्ग्याउनु पर्ने छ, विद्यालय शिक्षा सम्बन्धी विधेयक छ, हाम्रै समितिमा पूर्वाधार विकास समितिमा चाहिँ विद्युत विधेयक छ, जलस्रोत विधेयक छ, अरू तमाम विधेयकहरू आइरहेका छन्।
हजुर
भनेपछि विधेयक नभएको, बिजनेस नभएको कुरा त अत्यन्त चाहिँ झुट हो त्यो। र ती विधेयकहरू छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा ती विधेयकलाई चाहिँ व्यवस्था गरेर अध्यादेशबाट चाहिँ गलत ढङ्गले चाहिँ कानुन संशोधन गर्न खोज्ने कुरा नै सरकारको गलत नियत देखिन्छ। एक अर्को कुरा, संसद बोलाइसकेपछि संसदमा त जनताका प्रतिनिधिहरूले, सांसदहरूले चाहिँ सरकारले गरेका कुकर्महरू, गलत कुराहरू, अहिले भइरहेका भ्रष्टाचारका ठुल्ठुला घटनाहरू, भ्रष्टाचारका काण्डहरू छिपाउने जस्ता गतिविधिहरू, त्यहाँ त सशक्त रूपमा आवाज उठ्छ।
हजुर,
त्यो आवाजसँग पनि चाहिँ सरकार डराएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
अङ्कगणितको हिसाबले त सरकार ढल्ने त्यस्तो परिस्थिति छैन।
त्यही त, अङ्कगणितमा त केही फरक पर्दैन भनेपछि सरकार चाहिँ मेजोरिटीमा, त्यही त।
भनेपछि सार्वजनिक छवि चाहिँ सरकारको सार्वजनिक छविमा चाहिँ आँच आउँछ होइन, विरोधीहरू चाहिँ बढ्छन्, आलोचना गर्छन् भनेरै डराएको हो भन्ने यहाँको भनाइ।
अब मलाई त्यस्तो लाग्छ, किनकि नत्र भने सरकार त्यो संसदमा बहुमत पुग्दैन कि, त्यसकारण अध्यादेश ल्याउँ भन्नुपर्ने त छैन नि। कम्फर्टेबल बहुमत छ, अनि ऊ चाहिँ मूल ढोकाबाटै चाहिँ कानुनहरू चाहिँ प्रवेश गराए हुन्छ, संसदमा प्रवेश गराए हुन्छ। त्यतिसम्म मात्रै होइन, संसदले आवश्यक ठान्यो, सरकारले आवश्यक ठान्यो भने कतिपय चाहिँ कानुनहरू फास्ट ट्र्याकबाट, छिटो छरितो विधिबाट पनि त पास गर्न सकिन्छ।
हजुर,
त्यसकारण चाहिँ सरकार संसदबाट डराएकै हो, भाग्न खोजेको हो, संसद छल्न खोजेको हो भन्ने कुरा हरेक हिसाबले पुष्टि हुन्छ।
अर्को के छ भनेदेखि तपाईँहरूले बुधबार नै समाजवादी मोर्चाको बैठक पनि गर्नुभयो। अब समाजवादी मोर्चालाई सशक्त बनाउने तपाईँहरूको एउटा निर्णय भयो। अर्को त्यो कुराको सन्देश प्रवाह चाहिँ माघ 16 गते एउटा काठमाडौँमा सार्वजनिक कार्यक्रम गरेर सन्देश प्रवाह गर्ने मोर्चा बिउतेको भन्ने निर्णय तपाईँहरूको छ। समाजवादी मोर्चा यतिका दिनसम्म सुत्यो, फेरि समाजवादी मोर्चा बौरियो होइन त?
होइन, एउटा कुरा के हो भने समाजवादी मोर्चा एउटा निश्चित उद्देश्यले बनेको हो।
यो प्रतिपक्षी दलहरूको भूमिकामा मात्रै यो सीमित पनि छैन, अर्थात् संसदमा खेलिने भूमिकामा मात्रै पनि सीमित छैन। समाजवादको लक्ष्य उद्देश्य बोकेका राजनीतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरू, प्रगतिशील पार्टीहरूले समाजवादको यात्रालाई अझै सहज बनाउन, समाजवादको अभियानलाई चाहिँ अगाडि बढाउनका निम्ति त्यो एउटा चाहिँ अत्यन्त उच्च एउटा चाहिँ उद्देश्यले, महत्त्वपूर्ण उद्देश्यका साथ यो समाजवादी मोर्चा गठन भएको हो। तर यहाँले भने जस्तै मोर्चालाई जसरी एक्टिभ बनाउनु पर्थ्यो, कतिसम्म भने सरकारमा हुँदा त ल हामी व्यस्त थियौँ, सरकारबाट बाहिर हुँदा पनि समाजवादी मोर्चालाई जुन ढङ्गले सक्रिय बनाउनु पर्थ्यो त्यो गरिएन। त्यो रियलाइज होइन, त्यो अब आफ्ना आफ्ना पार्टीका काममा व्यस्त पनि भयौँ होइन,
के कारणले गर्न सकिएन त्यो चाहिँ? होइन, यो चाहिँ समाजवादी मोर्चा चाहिँ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको सत्ताको भर्याङ मात्रै बन्यो समाजवादी मोर्चा भन्ने आरोप छ।
त्यस्तो पनि होइन।
तपाईँहरूले नै एकीकृत समाजवादी पार्टीका कयौँ जिम्मेवार नेताहरूले नै पनि त्यो आरोप लगाइरहेका छन्, अरूले पनि लगाएका छन्।
अब मलाई त्यस्तो लाग्दैन। जसरी समाजवादी मोर्चा उत्साहका साथ हामीले गठन गऱ्यौँ, जसरी चाहिँ एउटा यसका चाहिँ महत्त्वपूर्ण उद्देश्यहरू हामीले चाहिँ सार्वजनिक गऱ्यौँ, त्यसै अनुसार चाहिँ बैठक बस्ने, कार्यक्रम गर्ने, गतिविधि गर्ने यसका संरचनाहरू पालिका स्तरसम्म हामीले बनाइसक्यौँ। कतिपय जिल्लामा त पालिका पालिकामा पनि हामीले मोर्चा गठन गरेका छौँ, समाजवादी मोर्चा। त्यस हिसाबले जसरी संरचना निर्माणमा हामीले तदारुकता देखायौँ, त्यसरी नै यसका गतिविधि अगाडि बढाउने कुरामा समाजवाद सम्बन्धी हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। हाम्रो पार्टीले जसरी चाहिँ महाधिवेशनबाट एउटा चाहिँ समाजवादी कार्यदिशा, समाजवादी क्रान्तिको कार्यदिशा पास गरेको छ, त्यसमा छलफल गर्न सकिन्छ।
समाजवादी कार्यक्रम कार्यदिशा
पार्टीहरूका बिचका चाहिँ भिन्नताहरू छन् भने त्यसमा छलफल गर्न सकिन्छ।
भनेको अब क्रियाशील भयो, अब समाजवादी मोर्चा फेरि ब्याक नहुने गरी, फेरि निष्क्रिय नहुने गरी सक्रिय भयो।
एउटै साझा हो, त्यसकारण त्यो चिजलाई रियलाइज गरेर होइन हामीले यसलाई चाहिँ सक्रिय बनाउनु पर्थ्यो, गतिविधि गर्नु पर्थ्यो, हामीले यो बिचमा गर्न सकेनौँ, हाम्रो कमजोरी भयो।
अब
त्यो रियलाइज गरेर अब चाहिँ मोर्चालाई सक्रिय बनाउने गरी बैठक पनि बसेको छ र यो केन्द्रमा चाहिँ बैठक पनि निरन्तर रूपमा बसाल्ने, प्रदेशका र पालिका के अरे जिल्ला र पालिकाका चाहिँ संरचनाहरूलाई पनि संयन्त्रहरूलाई पनि एक्टिभ बनाउने र गतिविधि गर्ने, त्यसै क्रममा चाहिँ 16 गते कार्यक्रम काठमाडौँमा कार्यक्रम गर्ने लगायतका चाहिँ निर्णयहरू मोर्चाले गरेको छ। अब मोर्चा सक्रिय रूपमा अगाडि बढ्छ,
सक्रिय रूपमा अगाडि बढ्छ, निष्क्रिय चाहिँ हुँदैन होइन त?
हुँदैन निष्क्रिय हुन पनि हुँदैन,
सक्रिय त बढी गयो, बिचमा फेरि निष्क्रिय हुँदैन अब।
अनि निष्क्रिय हुन दिन पनि हुँदैन, किनकि कि त यस्ता संरचना बनाउनै हुँदैन।
होइन, यसलाई चाहिँ टेक्निकल हो। समाजवादी मोर्चा जुन नामै पनि छ कि समाजवादमा जानको निम्ति आधार तयार गर्ने गरी वैचारिक एउटा स्कुलिङ गर्ने, छलफल गर्ने गरी यो मोर्चा गठन भयो। तर यो मोर्चा चाहिँ प्राविधिक विषयमा मात्रै सीमित भयो भन्ने आरोप छ क्या।
हो, त्यही
जस्तो बिचमा अब तपाईँहरू निष्क्रिय हुनुभयो, अब अहिले फेरि सक्रिय, अलिकति सरकारलाई काउन्टर दिनको निम्ति होइन।
होइन यसले चाहिँ
अझ अर्को कुरो भन्नुपर्दाखेरि त विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी चाहिँ संसदमा छैन, तपाईँहरू अरू संसदमा हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दलको कमान्डमा चाहिँ यति विपक्षीहरू हामी एक ठाउँमा छौँ है, जतिसुकै खेर हामी एक ठाउँमा हुन सक्छौँ भनेर अङ्कगणितको चाहिँ अलिकति ड्यासिङ दिनको लागि गठन गरिएको पनि भन्छन् क्या।
होइन त्यो दुईटा पक्ष भयो के। संसदमा विपक्षी दलहरू मोर्चाबन्दी गरेर म चाहिँ एकताबद्ध भएर सरकारका गलत काम र क्रियाकलापको विरोध गर्ने अथवा जनता र राष्ट्रका मुद्दाहरू उठाउने एउटा विषय भयो, संसदमा रहेका विपक्षी दलहरूको एउटा मोर्चा भयो। तर समाजवादी मोर्चा भनेको उद्देश्य नै फरक छ होइन। अब हामी एकताबद्ध हुँदाखेरि संसदमा पनि त्यो चाहिँ बलियो आवाज बन्ला, त्यो एउटा कुरा हो। तर पनि संसदमा भएका, संसद बाहिर रहेका विप्लव नेतृत्वको चाहिँ नेपाल कम्युनिस्ट पार्टी त संसदमा छैन, संसद बाहिर रहेका दलहरू समेत हामी तपाईँले भने जस्तै संरचनाहरू पनि बनाउने, गतिविधिहरू पनि गर्ने, बहसहरू पनि गर्ने, एक किसिमको चाहिँ बौद्धिक बहस छलफल पनि गर्ने र अझ समाजवादी कार्यक्रम, एउटा साझा समाजवादी कार्यक्रम समेत बनाउने गरी अगाडि बढ्न सकिन्छ। त्यो दिशामा मोर्चालाई सञ्चालन गर्ने गरी हामी अब तत्पर भएका छौँ। यो मोर्चा अब फरक ढङ्गले चल्छ, पहिले जस्तो चाहिँ निष्क्रिय हुँदैन।
अब के के गर्छ त यसले?
र मैले भने नि, अब हाम्रा संरचना जो बनेका छन् ती संरचनालाई क्रियाशील बनाउँछ, नबनेका ठाउँमा संरचना बनाउनु पर्यो, बनेका ठाउँमा चाहिँ बैठकहरू गर्ने, गतिविधिहरू गर्ने, भेला गर्ने, सभा गर्ने, कार्यक्रमहरू गर्ने र अर्कोतिर चाहिँ हामी चाहिँ वैचारिक राजनीतिक बहस छलफल पनि गर्ने गरी, अन्तर्क्रियाहरू पनि गर्ने गरी बौद्धिक कामहरू पनि गर्छौँ।
बैठक गरेर क्रियाशील गर्ने, अब अरू राजनीतिक दलहरू समाजवादी मोर्चामा ल्याउन कसरत भइरहेको छ, छलफल भएको छ कि के छ?
ठिक, एउटा कुरा के छ भने अब यो समाजवादको लक्ष्य भएका प्रगतिशील पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, समाजवादी पार्टीहरू भनेपछि अब यो उद्देश्यसँग चाहिँ सहमत हुने अरू दलहरू पनि यो मोर्चामा आउन सक्छन्, त्यसका निम्ति खुला छ।
मैले प्रश्न चाहिँ किन गरेँ भने उपेन्द्र यादव नेतृत्वको जुन पार्टी छ जसपा नेपाल, उसले चाहिँ समाजवादी मोर्चा चाहिँ यो यसको औचित्य पनि छैन, आवश्यकता पनि छैन भनेर झन् घट्दो क्रममा छ नि त दलको सङ्ख्या त भनेर
नै कुनै बेलामा अब उहाँहरू पनि यो मोर्चामा हुनुहुन्थ्यो, बिचमा चाहिँ उहाँहरूको दल विभाजन भइसकेपछि अब कुन पक्ष यो मोर्चाको सदस्य भन्ने पनि एउटा अन्यल रह्यो र हामीले चाहिँ उहाँहरू अलग अलग चाहिँ अस्तित्वमा दलगत रूपमा रहे पनि दुवै पक्षलाई, दुवै पार्टीलाई हामी मोर्चामा ल्याउनका निम्ति प्रयत्नशील पनि गरिरहेका छौँ। त्यसबाहेक पनि अन्य चाहिँ पार्टीहरू यो मोर्चामा आउन सक्छन्, त्यसका निम्ति त ढोका खुला नै छ।
अलिअलि चर्चा सुनिन्छ कि एकीकृत समाजवादीभित्र पनि यो समाजवादी मोर्चाको जुन कार्यशैली छ यसको भविष्य काम कारबाहीको सन्दर्भमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच अथवा दुई पक्षबीच चाहिँ अलि असमझदारीहरू छ, साझा बुझाइ छैन यो मोर्चाप्रति भन्ने घानेघुने सुनिन्छ।
पहिलो कुरा त दुई पक्ष नै छैन पार्टीभित्र, पार्टी भनेपछि पार्टी नै भयो।
हजुर, मत मतान्तर छ।
अर्को कुरा भनेको अब होइन, त्यस्तो पनि छैन। पार्टी युनिटीका सन्दर्भमा अलि पहिले छलफल हुँदाखेरि हामी चाहिँ पार्टी एकतामै जाने कि मोर्चा बनाएर जाने कि भन्नेमा फेरि छलफल गर्दै जाँदा हामी मोर्चा बनाएर सहकार्य गर्दै जाउँ, एउटा स्थितिमा चाहिँ वातावरण बन्यो भने सबै वैचारिक राजनीतिक विषयहरू टुङ्गो लाग्यो भने हामी एकता गर्न पनि सक्छौँ भनेर एउटा मत बनायौँ, एउटा धारणा बनायौँ।
हो,
र अहिले चाहिँ हाम्रो पार्टी यो मोर्चाप्रति प्रतिबद्ध छ, मोर्चामा सक्रिय पनि छ। हामीले नै साँच्चैकै भन्ने हो भने यो मोर्चालाई सक्रिय बनाउन पहल कदमी पनि गऱ्यौँ, प्रयत्न पनि गऱ्यौँ। त्यसकारण चाहिँ हाम्रो पार्टी यो विषयमा चाहिँ एकताबद्ध छ।
अहिले मैले पटक पटक फेरि पुष्पकमल दाहाल प्रचण्डको नाम लिइरहेको छु, किनभने उहाँ चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, त्यतिखेर उहाँले यो समाजवादी मोर्चा सुरु गर्नुभयो र चाहिँ लिडिङ पालो गरिरहनु भएको छ यो समाजवादी मोर्चाको छन त। उहाँले सार्वजनिक कार्यक्रममा पटक पटक के भन्नुहुन्छ भने समाजवादी मोर्चामा आबद्ध भएका राजनीतिक दलहरू चाहिँ एकतासम्मै जाने हो, एकता गर्ने नै हो यो भनेर भन्नुभएको छ। म अर्को कुरो पनि भन्छु, केही राजनीतिक दल चाहिँ माओवादी केन्द्रसँग एकतामा जानको निम्ति तयार भएर बसेको दललाई पनि उहाँले के भनेर रोकिरहनु भएको छ भने हामीले पाएको सूचना अनुसार होइन, समाजवादी मोर्चामा भएका सबै राजनीतिक दलहरू चाहिँ एकैचोटि एकता गर्ने हो भनेर उहाँहरूले निर्णय भइसकेका राजनीतिक दलहरूलाई पनि रोकेर राख्नुभएको छ। भन्नुको अर्थ समाजवादी केन्द्रमा भएका, मोर्चामा भएका जति राजनीतिक दलहरू छन् तिनीहरू एकताकै तहसम्ममा जान सक्छन्, त्यो छलफल भएको छ।
नै मैले भने नि, मैले के भने मैले अघि पनि भने एउटा कुरा ठिक छ, नै अब म त्यही भन्दैछु कि एउटा कुरा के भने अहिले हामी मोर्चामा छौँ, सहकार्य गर्छौँ, यो त प्रश्न भयो।
र हजुरले सैद्धान्तिक रूपमा भन्नुभयो, मैले व्यवहारिक रूपमा त्यो कुरा भइछ कि छैन भनेर।
अब त्यसपछि पार्टी युनिटीको अथवा कुन कुन पार्टीको बिचमा युनिटी हुने भन्ने कुरामा अहिले पार्टी एकताकै तहमा बहस छलफल भएको छैन त्यति।
हजुर
अब नीतिगत रूपमा कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने अनि बृहत वाम एकता बनाउने भन्ने कुरा त छँदैछ। स्वाभाविक रूपमा मोर्चामा रहेका दलहरू त एक ढङ्गले निकट्छन्, एक ठाउँमा छन्, होइन, एउटा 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 अम्ब्रेलाभित्र त छन् नि त।
हजुर हजुर
हो, ती राजनीतिक दलहरूको बिचमा चाहिँ वैचारिक राजनीतिक रूपमा बहस छलफल गरेर एकरूपता भयो भने, किनकि हामी त वैचारिक रूपमा एकताबद्ध हुनु पऱ्यो पहिले, सैद्धान्तिक रूपमा चाहिँ हाम्रो बिचमा चाहिँ एकरूपता हुनु पऱ्यो, कार्यदिशा हाम्रो चाहिँ मिल्नु पऱ्यो।
हजुर,
अनि त्यसो भयो भने पार्टी एकता पनि भोलि हुनसक्छ। तर अहिले नै टेक्निकल्ली पार्टी एकताको तहमा छलफल भइरहेको छैन।
हो, मैले यही सोध्न खोजेको भनेको भोलि पर्सि एक महिना दुई महिना तिन महिनाभित्रमा यी राजनीतिक दलहरूबिच चाहिँ एकता हुन्छन् भन्ने कुरा चाहिँ गलत भयो। एकता सम्भव अहिले छैन, अहिले जस्ट छलफल मात्रै चल्ने हो।
अब भविष्यमा एकता पनि हुनसक्छ, होइन, हामी धेरै टाढा पनि छैनौँ। तर अहिले नै भर्खरै एक पार्टी एकताका तहमा चाहिँ त्यस्तो छलफल भइरहेको छैन।
भनेको एकीकृत समाजवादी एमालेबाट एउटा चाहिँ विभाजन भएर बनेको राजनीतिक दल हो, होइन त? अब यसका धेरै चाहिँ उतार चढावहरू छन्, कारणहरू छन्, त्यतातिर नजाउँ। के चल भनौँ न, पार्टी एकतासँग जोडिएको विषयमा चाहिँ एकीकृत समाजवादी र एमालेको पनि एकता हुने हो कि भन्ने पनि छलफल बहसमा स्वाभाविक रूपमा मान्छेहरूले उठाउने गरेका छन्। एमालेसँगको एकता अथवा एमालेसँगको वैचारिक निकटता, घनिष्ठता चाहिँ तपाईँहरूको के हो आजको दिनमा?
अब यो नजाने गाउँको बाटो सोध्नु नै बेकार हुन्छ कि, किनकि हामीले एमाले भित्र जुन एउटा निरङ्कुशता भयो हैन, एमाले भित्र जुन खालको चाहिँ तानाशाही प्रवृत्ति हाबी भयो, एमालेको नेतृत्वले चाहिँ राष्ट्रलाई नै घात हुने गरी, संविधानलाई चाहिँ प्रहार हुने गरी एउटा संसद विघटनसम्मको प्रतिगामी कदम चालियो हैन। त्यसकारण हामी प्रतिगमनका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा विद्रोह गरेका हौँ।
हजुर,
हाम्रो विद्रोह औचित्यपूर्ण छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसकेको छ। एमाले भित्र चाहिँ हिजोको भन्दा हामी जति बेला विद्रोह गर्दैथ्यौँ त्योभन्दा बढी चाहिँ निरङ्कुशता हैन बढ्न थालेको छ।
बढेको छ।
पछिल्ला घटनाहरू बोल्न पाइँदैन त्यहाँ हैन, कोही अलिकति पनि पार्टी नेतृत्वको विपक्षमा वा कुनै निर्णयको विपक्षमा या कुनै सुझाव मात्रै दियो भने पनि ऊ चाहिँ त्यहाँ एक किसिमले बलिदान हुनुपर्ने अवस्था छ। दुईजना त सांसदहरू नै कारबाहीमा परिसके, भीम रावलहरू निष्कासनमा परिसके, कति निलम्बनमा छन्। त्यसकारण त्यो यो एमाले भित्र जुन हिजो प्रब्लम थियो त्यो अहिले पनि अझै कायम मात्रै होइन, त्यो अझै झाँगिँदै गएको छ। एक अर्को कुरा, उसले चाहिँ संसद विघटनलाई पनि गल्ती भयो भनेर स्वीकार गर्दैन, त्यो प्रतिगामी कदम पनि ऊ चाहिँ सही हो भनेर चाहिँ उसले भनिरहेको छ।
हजुर हजुर
नौ महाधिवेशनले पारित गरेका चाहिँ महत्त्वपूर्ण निष्कर्षहरू अहिले पनि एक किसिमले चाहिँ ध्वस्त भएका छन्।
हजुर।
त्यस कारण यो स्थितिमा एकता हुनै सक्दैन। अब भोलि एमाले पनि सुध्रियो, ठिक ट्र्याकमा आयो, नेतृत्वले रियलाइज गर्यो होइन, अथवा अरू कुनै पार्टीको बिचमा पनि त्यो खालको एउटा वातावरण बन्यो भने भविष्यमा चाहिँ राजनीतिमा सबै कुराको सम्भावना हुनसक्छ, तर अहिले त्यो सम्भावना छैन।
अनि एमाले अध्यक्ष ओली र माधव कुमार नेपालको व्यक्तित्वको लडाइँले गर्दाखेरि एकता सम्भव भएन। हिजो विभाजन पनि त्यही कारणले भयो। अब हाइटमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बस्ने, उहाँ एमालेको सक्रिय राजनीतिमा फर्किने, उहाँको नेतृत्वमा सबै गोलबन्द हुने गरी चाहिँ विद्यादेवी भण्डारीले सक्रियता बढाउनु भएको छ भन्ने पनि चर्चाहरू छन्।
अब नेताहरूमा अलिकति केही इगो त हुनसक्छ, तर चाहिँ त्यति बेला हामीले विद्रोह गरेको भनेको राजनीतिक वैचारिक कारणले नै हो। दक्षिणपन्थी अवसरवादका विरुद्धमा, प्रतिगमनका विरुद्धमा, पार्टीभित्रको निरङ्कुशताका विरुद्धमा, सर्वसत्तावादका विरुद्धमा र त्यो आन्दोलनमा देखा परेको चाहिँ विकृतिलाई अन्त्य गर्नका निम्ति, आन्दोलनको रक्षाका निम्ति हामीले विद्रोह गरेका हौँ। कम्युनिस्ट आन्दोलन जोगाउनका निम्ति विद्रोह गरेका हौँ। अब केही त्यसमा चाहिँ नेताहरूको चाहिँ एउटा चाहिँ अन्तर्विरोधले अथवा इगोले पनि काम गर्यो होला, त निर्णायक कुरा त्यो होइन।
हजुर,
अब भविष्यको जहाँसम्म कुरा छ, अब यो पनि काल्पनिक कुरा नै हो जस्तो लाग्छ। विद्या भण्डारी धुरी बन्ने, त्यसपछि आएर त्यो धुरीभित्र चाहिँ अब केपी ओली, प्रचण्ड, माधव नेपाल सबै रहने होइन, यो एउटा कसैले गरेको परिकल्पना हुनसक्छ।
सबै गोलबन्द हुने
फेरि पनि एमाले भित्रै विद्या भण्डारीलाई चाहिँ नेतृत्वमा लैजाने कुरामा कति सहज हुनसक्छ, त्यसका निम्ति केपी ओली नै कति तयार हुने होइन। अब केपी ओली र विद्या
हस्तक्षेपकारी भूमिका उहाँको छ अरे। केपी ओलीले तयार नभए पनि उहाँको पक्षमा जनमत बढ्दैछ भन्ने सुनिन्छ।
अनि उहाँले नै भनिरहनु भएको छ कि केपी ओलीले चाहिँ, केपी ओली नै आफै तयार हुनुभयो भने अब उहाँ नै अध्यक्ष हुनुहुन्छ, उहाँले छोडिदिनु भयो भने म अध्यक्ष हुन्छु अथवा अर्को साथी अध्यक्ष हुन्छ भनिरहनु भएको छ भने अब त्यो त केपी ओलीले उहाँको बिचमा सरसल्लाह पनि भएको होला, हुनसक्छ। त्यसकारण यो एक ढङ्गको प्रचार हो, चर्चा हो अथवा परिकल्पना हो। त्यो अहिले नै कुनै त्यसले कुनै आकार लिएको मलाई लाग्दैन।
परिकल्पना नै हो, परिकल्पना नै सही। यदि विद्या भण्डारीले हाइटबाट नेतृत्व लिनुभयो र त्यही छातामुनि सबै गोलबन्द हुने परिस्थिति बन्यो भने व्यवहारिक रूपमा चाहिँ कतिको सहज हुन्छ भन्नुहोस् त?
मलाई त्यो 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 सम्भव छ जस्तो लाग्दैन, पहिलो कुरा।
हजुर
अर्को कुरा चाहिँ सबैले स्वीकार्न पनि त पर्यो होइन।
हजुर,
उहाँभन्दा सिनियर सिनियर नेताहरू हुनुहुन्छ त, उहाँ राष्ट्रपति हुनुभयो, एउटा राष्ट्रिय राजनीतिमा चाहिँ एउटा हैसियत बनाउनु भयो, तर पोलिटिकल्ली त राजनीतिक रूपमा पार्टीगत रूपमा त होइन उहाँभन्दा सिनियर नेताहरू छन्।
देशकै पार्टी राजनीतिमा उहाँभन्दा हजुर
अब सबैले स्वीकार गर्दाखेरि त एबिसिडी जसलाई पनि धुरीमा राखेर जान सकिन्छ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गराउने हो भने यो पनि अहिलेलाई हाइपोथेटिकल कुरा नै होला, तर त्यो चाहिँ एउटा मिठो सपना हुनसक्छ, त्यस्तो सपना देख्न सकिन्छ।
हजुर।
अब त्यस्तो चाहिँ त्यो दिशातिर जान सकियो र कुनै एउटा चाहिँ भनौँ न सबै सर्वस्वीकार्य नेतृत्वमा नेतृत्व स्वीकार गर्ने र उसको नेतृत्वमा चाहिँ एकताबद्ध भएर जाने स्थिति भयो भने कम्युनिस्ट आन्दोलनलाई त्यसले फाइदै गर्छ।
अर्को एकजना हाम्रो नेकपाबाटै विभाजन भएर नेकपा राष्ट्रिय एकता राष्ट्रिय अभियान भनेर सञ्चालन गरिरहनु भएको छ वामदेव गौतम, एमालेको शीर्ष नेता हुनुहुन्छ। उहाँले यो बिचमा पटक पटक एकीकृत समाजवादीसँग वार्ता गर्नुभयो र चाहिँ वार्ता गर्दा पनि उहाँ एकीकृत समाजवादीमा अहिले गइसक्नु भएको स्थिति छैन। उहाँले तेस्रो वरीयता माग्नुभयो झलनाथ खनालभन्दा पछाडिको, त्यो दिन नेकपा एकीकृत समाजवादी पार्टी तयार भयो। तर उहाँले दिनदिनै काम गर्नुपर्ने खालको सक्रिय भूमिका चाहिन्छ मलाई, त्यसको निम्ति सङ्गठन विभाग मलाई दिनु पर्यो भनेर उहाँले चाहिँ माग्नुभयो। त्यो दिन चाहिँ एकीकृत समाजवादी तयार भएन र एकता हुन सकेन भन्ने छ। यो चाहिँ स्पष्ट पार्दैन त।
त्यस्तो होइन। अब वामदेव गौतम कमरेड र हाम्रो पार्टीको बिचमा, अध्यक्ष र उहाँकै बिचमा पनि पटक पटक छलफल भयो, पदाधिकारी र उहाँको बिचमा स्वयं म आफै पनि उपस्थित थिएँ, छलफल भयो र हामीले त्यहाँ टुङ्ग्याएका कतिपय विषयहरू थिए र त्यस आधारमा उहाँ हाम्रो पार्टीसँग चाहिँ समाहित हुने, एकताबद्ध हुने एक ढङ्गको निष्कर्ष हामीले निकालेका हौँ। जस्तो उहाँले अगाडि सारेका केही एजेन्डाहरू छन्, शासकीय स्वरूपका बारेमा, निर्वाचन प्रणालीका बारेमा, यी विषयहरू उहाँले चाहिँ अब जनताको बहुदलीय जनवादमा त उहाँ धेरै अडानमा हुनुहुन्न अहिले।
जनताको बहुदलीय जनवाद पनि पार्टीको चाहिँ सिद्धान्त राख्नु पर्यो भन्ने कुरो राख्नु चाहिँ भएको छ, अडान छैन।
अब यी उहाँका चाहिँ कतिपय मतहरू उहाँ उपस्थित हुने बैठकमा राख्न सकिनेछ भन्ने कुरामा पनि एउटा खालको सहमति भएकै हो।
हजुर,
त्यस्तै गरी पार्टीलाई चाहिँ एकदम क्रियाशील बनाउने, होइन, पार्टीमा चाहिँ पेसेवर कार्यकर्ताहरू बनाउने भन्ने कुरा राख्नु, त्यसमा केही मतभेद गर्नै परेन, त्यसमा हामी सहमतै छौँ, छँदैछौँ। र अन्तिममा चाहिँ हाम्रो बिचमा अब हामी सँगसँगै अगाडि बढ्ने, अब वामदेव कमरेडलाई चाहिँ तेस्रो वरीयताको चाहिँ वरिष्ठ नेता बनाउनेमा पनि सबै तयारै छौँ। अब उहाँले एकदम देशव्यापी चाहिँ मोबिलाइजेसन गर्ने खालको चाहिँ भूमिका दिने भन्नेमा पनि सहमतै छौँ। त्यो सङ्गठन विभाग अर्को विभाग भन्ने त्यो टेक्निकल कुरा भयो, होइन, कुनै पनि जिम्मेवारी दिन सकिन्छ, होइन, त्यो त विभागको कुरा त अब कार्यविभाजनको कुरा मात्रै हो।
होइन, विभाग त हेरफेर पनि त भइरहन्छ फेरि पार्टीमा ल्याउन बित्तिकै हो।
र त्यसपछि उहाँसँग रहेका कमरेडहरूलाई चाहिँ एक ढङ्गले व्यवस्थापन गर्ने, उहाँलाई के जिम्मेवारी दिने र व्यवस्थापन अरू साथीहरूलाई व्यवस्थापन कसरी गर्ने भन्ने जस्ता विषयहरू मात्रै बाँकी थिए। ती टेक्निकल कुराहरू टुङ्ग्याएर अब हामी एकताबद्ध बनौँ भनेर नै उठेको। उहाँले आफैले पनि मिडियाका अगाडि भन्नुभएको छ कि उहाँ चाहिँ अब म चाहिँ यता आएँ, हामी म चाहिँ छिट्टै एकता गर्छौँ, होइन, धेरै पर्खिन पर्दैन भन्नुभएकै हो। अब हामी त्यही कुरालाई विश्वास गर्छौँ र कतिपय प्राविधिक कुराहरू
अहिलेसम्म एकताबद्ध प्राविधिक रूपमै हुन नसक्नुको कारण चाहिँ के? फेरि उहाँ पछाडि हट्नुभएको जस्तो देखिन्छ नि।
होइन, त्यस्तो त मलाई लाग्दैन। अब फेरि पनि अब प्राविधिक कुराहरू त टुङ्ग्याउन पनि त पर्यो, मान्छेको व्यवस्थापनको कुरा, जिम्मेवारीको कुरा टुङ्ग्याउन पनि पर्यो, त्यसले त्यो विषयमा छलफल भइरहेको छ।
भनेको उहाँसँग एकता गर्ने कुरो चाहिँ टुङ्गो भइसक्यो, उहाँले स्वीकार गरेर उठिसक्नुभयो,
हामीले एक ढङ्गले टुङ्गो लगाएर त्यो बैठक टुङ्गिएको हो, होइन। अब त्यही कुरालाई हामी विश्वास गर्छौँ।
उहाँ ब्याक हुनुभयो भन्ने कुरो तपाईँहरूलाई जानकारी छैन। त्यसो भए
अब मलाई जानकारी छैन र त्यसरी चाहिँ अब एउटा कुरा आज बोल्ने भोलि ब्याक भइहाल्ने कुरा हुन्छ जस्तो पनि मलाई लाग्दैन।
मान्यज्यू यहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, सरकारको अध्यादेशसँग सम्बन्धित कुराहरूमा त हामीले अघि नै कुराकानी गरिहाल्यौँ, सरकारले अहिले गरिरहेका गतिविधि। मूल रूपमा अहिले संसदको दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनिरहेको छ। सुशासनको सन्दर्भमा, जनजीविकाको सवालमा जनताहरूले जुन अपेक्षा यो सरकारबाट चाहिँ राख्नुपर्ने हो त्यति चाहिँ अपेक्षा जनताको पुरा गर्न सकेको छ कि छैन यो सरकारले?
अब यो सरकारको त धेरै चर्चा गर्नु पनि बेकार जस्तो लाग्छ मलाई। हामीले अध्यादेशको छलफल त गऱ्यौँ नै, संसद चलिरहेको कुरा पनि गऱ्यौँ र जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा यो सरकार पूर्ण रूपमा असफल भएको छ। अहिले नै महँगी बढेको छ, अहिले नै भ्रष्टाचार व्यापक बनेको छ। बरु योभन्दा अघिल्लो सरकार हुँदा भ्रष्टाचारका ठुल्ठुला काण्डहरूमा चाहिँ कारबाहीहरू अगाडि बढेका थिए। ती सब घटनाहरू, ती सब भ्रष्टाचारका ऊ चाहिँ काण्डहरू अहिले चाहिँ एक किसिमले ओझेल परेका छन्, ती सुनिन पनि छोडेका छन्। अनि त्यही एउटा सहकारी विषयमा रवि लामिछानेलाई लखेट्दाखेरि अथवा रवि लामिछानेलाई चाहिँ मुद्दा चलाउँदाखेरि अरू सबै ठुला ठुला चाहिँ भ्रष्टाचारका चाहिँ काण्डहरू ओझेल पार्ने, एक किसिमले तिनीहरूलाई चाहिँ थन्क्याउने खालको काम भएको छ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन दिने कुरामा पनि यो सरकार असफल छ। जनतालाई चाहिँ सर्भिस डेलिभरी दिने कुरामा, सेवा सुविधा दिने कुरामा पनि यो सरकार असफल छ। मूल्य वृद्धि भइरहेको छ, मूल्य नियन्त्रण गर्ने कुरामा, सरकारी कार्यालयहरूमा हुने अनियमितता, ढिलासुस्ती जस्ता कुराहरूमा रोक्न पनि यो सरकार असफल छ। त्यसैले एक ढङ्गले भन्ने हो भने यो सरकार जनतालाई सहयोग गर्ने कुरामा, सेवा सुविधा दिने कुरामा, विकास निर्माणका कुरामा, विकास निर्माण सबै ठप्प छन्, पुँजीगत खर्च भइरहेको छैन, गौरवका आयोजनाहरू अस्तव्यस्त छन्, होइन, बजेट कार्यान्वयन हुन सकिरहेको छैन, अर्थतन्त्र एक ढङ्गले डामाडोल छ, अर्थतन्त्र उठाउन सकिरहेको छैन, होइन, चाहिँ पुँजी बजार चाहिँ वरा लागिरहेको छ। हरेक क्षेत्रमा हेऱ्यो भने निराशा, आक्रोश बाहेक अरू केही पनि देखिँदैन। त्यसले सरकार एक ढङ्गले असफल भएको छ।
भनेको 84सम्मै यो सरकार जाने अङ्कगणित देखिन्छ। अङ्कगणित त छ, जुन मतभेदहरू छ नि काङ्ग्रेसभित्र पनि अहिले नै अध्यादेशकै सन्दर्भमा पनि दुई मत छ काङ्ग्रेसभित्र भन्ने कुराकानीहरू आइरहेको छ। हामीले कुराकानी गर्दा नेताहरूसँग त्यो देखिन्छ पनि
अब यो जोखाना हेर्न त सकिँदैन। अब होइन, दुई होइन,
होइन। चरम पूर्ण रूपमा असफल भइसकेपछि अथवा जनताहरू चाहिँ
असफल भएको कुरामा त उहाँहरूलाई मतलब छैन नि त।
विकल्प खोजेपछि होइन,
जनताले विकल्प खोज्दा आन्दोलन होला, अर्को एउटा पाटो भयो, तर पार्लियामेन्टभित्रको चाहिँ जुन अङ्कगणित छ त्यो हेऱ्यो भनेर दुईवटा ठुला दलहरू मिलि नै राख्ने हो भने, किनभने स्वार्थले मिल्ने न हो, केही न केही स्वार्थ मिल्दासम्म मिल्न सक्छन्, 84सम्म जान पनि सक्छ, त्यो अहिले केही भन्न सकिनँ।
अङ्कगणित छ। हजुर
अब उनीहरू मिल्दासम्म त सरकार त तलमाथि हुँदैन, त्यो गणितको हिसाबले, सङ्ख्याको हिसाबले। अब भोलि चाहिँ जनता आक्रोशित भएर आन्दोलनमै गए, आन्दोलनबाट सरकार चाहिँ फेरबदल हुने स्थिति भयो भने त्यो अलग पाटो हो। जनता आक्रोशित छन्, आन्दोलन पनि हुनसक्छ, सडक आन्दोलन पनि उठ्न सक्छ, त्यो एउटा पक्ष छ। अब तर अर्कोतिर तपाईँले सङ्केत गरे जस्तै अन्तर्विरोध पनि छ, होइन, कतिपय विषयहरूमा अन्तर्विरोध छ, अध्यादेशहरूका विषयमा अन्तर्विरोध देखिन्छ, संविधान संशोधनका विषयमा अस्ति चाहिँ प्रधानमन्त्रीले 87मा हुन्छ भन्नु, त्यो भने त अब संविधान संशोधन हुँदैन भने हो नि।
हजुर, ओ हो,
एग्रिमेन्ट गर्दाखेरि चाहिँ सिग्नेचर गर्दा 7 बुँदे गर्दा चाहिँ संविधान संशोधन मूल मुद्दा बनाउने, होइन।
मूल मुद्दा बनाएको छ अहिले चाहिँ।
अहिले चाहिँ त्यसलाई चाहिँ डिरेल गर्ने किसिमले चाहिँ
हो हो, त्यसमा पनि असन्तुष्टिहरू छ काङ्ग्रेसका नेताहरूको।
असन्तुष्टि हुनसक्छ, होइन। त्यसकारण विभिन्न विषयमा अन्तर्विरोध बढ्दै गएर दुईवटै दलसँगै बस्न नसक्ने स्थिति भयो भने फेरि समीकरण चेन्ज हुनसक्छ। त्यहाँदेखि यो अहिले नै भन्न सकिने कुरा होइन।
भनेको पूर्ण रूपमा यो 84सम्मै जान्छ भन्ने ग्यारेन्टी पनि भएन, जाँदैन भन्ने ग्यारेन्टी पनि भएन
अब नेपालमा एकजना व्यक्तिले भन्नुभएको थियो कि नेपालमा एक्सपेक्टेड घटनाभन्दा अनएक्सपेक्टेड घटना धेरै हुन्छन्, होइन।
राजनीतिमा।
केही महिना त अहिलेलाई चाहिँ चलेकै छ, होइन, ज्यान त्यान चाहिँ धकेल धाकेल भएको छ। त्यसले जति बेला पनि चाहिँ जे पनि हुनसक्छ अनएक्सपेक्टेड घटना,
होइन, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो होइन, अगाडि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो होइन।
त्यति बेला पनि अनएक्सपेक्टेड घटना भयो नि त।
भनेको चाहिँ नै काङ्ग्रेस र एमाले नेतृत्वको सरकारले मात्रै काम गर्न नसकेको त होइन नि, तपाईँहरूको नेतृत्वको होइन, तपाईँहरू सहभागी हुँदाखेरि पनि सरकारले काम गर्न नसकेको, डेलिभरी जनताले नपाएको त सत्य हो नि, होइन र?
होइन, त्यस्तो होइन, त्यस्तो हुँदै होइन। त्यति बेला चाहिँ अर्थतन्त्र चाहिँ उठ्न थालेको थियो, अर्थतन्त्र एक किसिमले चाहिँ अलिकति चाहिँ सुधार हुन थालेको थियो। त्यसका चाहिँ डेटाहरू पनि छन्। गौरवका आयोजना, म आफै भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदाखेरि ठुला ठुला आयोजनाहरू जस्तो चाहिँ यो हामी नागढुङ्गादेखि मुगलिङसम्म सडकको कुरा गरौँ, बुटोल नारायणघाटको सडकको कुरा गरौँ, त्यस्तै गरी मुगलिङदेखि चाहिँ यो पोखराको सडकको कुरा गरौँ, मध्य पहाडीको, मदन भण्डारीको तमाम आयोजनाहरूका कामहरू तीव्र गतिमा अगाडि बढेका थिए।
हजुर,
र त्यति बेला चाहिँ भ्रष्टाचारका धेरै काण्डहरूलाई एक ढङ्गले अगाडि बढाइएको थियो। भ्रष्टाचारीहरू एक किसिमले थर्कमान भएका थिए, होइन। ठुला मान्छेहरू पनि चाहिँ शक्तिशालीहरू पनि चाहिँ थुनामा पर्ने स्थिति थियो। र हामीले चाहिँ लाइसेन्समा पनि एक ढङ्गले सुधार गरेका थियौँ, ड्राइभिङ लाइसेन्समा, त्यस्तै गरी पासपोर्टमा मान्छे लाइन लाग्ने स्थिति, लाइन लाग्नुपर्ने स्थिति, लाइनविहीन राष्ट्र बनाइरहेका थियौँ।
भनेको अघिल्लो सरकारले गरेका कामहरू पनि, भनेको अघिल्लो सरकारले गरे जति प्रगति पनि यो बहुमतको सरकारले होइन गर्न सकेन।
त्यो त छँदै छैन, त्यो तुलनै हुँदैन, त्यो त तुलनै हुँदैन।
अहिले जनताहरू चाहिँ निकै आक्रोशित देखिन्छ जहाँ पनि होइन। यो चाहिँ यो सरकारप्रतिको आक्रोश भन्दाखेरि पनि खास गरी राजनीतिक दलहरूप्रतिको आक्रोश चाहिँ बढी देखिन्छ जनतामा। त्यसको जिम्मेवारी चाहिँ सबै राजनीतिक दलहरूले लिनु पर्दैन मान्यज्यू।
अब यस्तो छ, अब यो के हो भने सरकार भनेकै राजनीतिक दलहरूबाट बन्ने हो। त्यसकारण अब प्रत्यक्ष रूपमा सरकार जनतासँग जोडिने भने सरकार नै हो। त्यसकारण सरकारसँगै हो आक्रोश मूलत। र अब कतिपय चाहिँ पुराना ठुला राजनीतिक दलहरूसँग, अब नयाँ भन्नेहरूका पनि चालढाल देखिहाल्यो, अब राजनीतिक दलहरूसँग पनि आक्रोश छ, एउटा असन्तुष्टि हो त्यो।
एउटा खालको फ्रस्ट्रेसन छ,
त्यसको जिम्मेवारी चाहिँ तपाईँहरू जस्तो लामो चाहिँ राजनीति गरेर आउनुभएको नेताहरूले जिम्मेवारी लिनुपर्छ है पर्दैन?
लिनुपर्छ। कतिपय कमजोरीहरू भएका छन्। हो, यही लिडरसिपले निरङ्कुशताका विरुद्धमा, पञ्चायतका विरुद्धमा, राजतन्त्रका विरुद्धमा आन्दोलन गर्यो, जेल नेल भोग्यो, कतिले शहादत प्राप्त गरे, परिवर्तन ल्यायौँ। राजनीतिक परिवर्तन त हामीले पूर्ण रूपमा ल्यायौँ, तर आर्थिक सामाजिक सुधार रूपान्तरण ठिक ढङ्गले अगाडि बढ्न सकेन। राजनीतिक अस्थिरता, लुछाचुडी, अलिकति राजनीतिमा विकृतिकरण, भ्रष्टीकरण जस्ता कुराहरूले चाहिँ जुन मिसन थियो त्यो मिसन अगाडि बढ्न सकेन। यसमा चाहिँ राजनीतिक दलहरू नेतृत्वले चाहिँ रियलाइज गर्नै पर्छ र नयाँ ढङ्गले अगाडि बढ्नु जरुरी छ।
अहिले भ्रष्टाचारको मुद्दा लुकाएर चाहिँ एउटा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति पनि हुनुहुन्थ्यो, उहाँमाथिको मुद्दा मात्रै अगाडि बढाइरहेछ भनेर यहाँले नै प्रसङ्ग निकाल्नुभयो। उहाँहरूले भनिराख्नु भएको छ कि राजनीतिक प्रतिशोध साधेको हो हाम्रो पार्टी सभापतिमाथि भनेर। यो प्रकरणमा तपाईँको चाहिँ भनाइ के छ भन्नुहोस् त? यो राजनीतिक प्रतिशोधै साधेराखेका हो?
होइन, एउटा कुरा के हो भने कसैले पनि रवि लामिछाने होला, अर्को कोही व्यक्ति होला, बदमासी गर्छ, गल्ती गर्छ, करप्सन गर्छ भने उसलाई कारवाही हुनुपर्छ, यसमा कुनै दुईमत छैन।
हजुर
त्यसका निम्ति त नियम कानुन, विभिन्न संरचनाहरू, निकायहरू छँदैछन्। तर जुन ढङ्गले अब त्यो त उनले भोग्लान्, भोलि चाहिँ अनुसन्धान गर्ने निकायहरू छन्, कारबाही अगाडि बढाउने निकायहरू छन्, अदालत छ, त्यो भविष्यमा चाहिँ त्यसको छिनोफानो हुन्छ नै।
हजुर,
तर सरकारले जुन ढङ्गले रवि लामिछानेलाई चाहिँ सहकारीका नाममा लखेट्ने काम गर्यो, होइन, अस्वाभाविक रूपमा, होइन, सम्पत्ति शुद्धिकरण पनि लगाएको छ, सङ्गठित अपराध पनि लगाएको छ, अनेक खालका मुद्दा एकैचोटि लगाएर उनलाई चाहिँ नेल हत्कडी लगाउने खालको स्थिति जो बनायो त्यो पूर्वाग्रह देखिन्छ।
सम्पत्ति शुद्धिकरण पनि छ, सङ्गठित अपराध छ भनेको रवि लामिछानेमाथि सरकारको पूर्वाग्रह देखिन्छ।
अब देखिन्छ। अब
त्यो स्वार्थ चाहिँ के 84को निर्वाचनमा प्रभाव पार्ने, नयाँ राजनीतिक दलहरूलाई चाहिँ सक्ने?
होइन, त्यो अब त्यो त अब त्यो अब एक किसिमले बदलाको भावना पनि होला, अब चाहिँ ती दलहरूलाई कमजोर बनाउने, साना दलहरूलाई कमजोर बनाउने मिसन पनि होला। जे भए पनि यो एक किसिमको चाहिँ सरकारको अत्यन्त गैर जिम्मेवार तरिका देखिन्छ। अब यसमा सबैभन्दा ठुलो चाहिँ एउटा उद्देश्य के हुन सक्छ भने ती ठुला दलहरूका नेताहरू जोडिएका भ्रष्टाचारका ठुल्ठुला जो काण्डहरू छन् ती काण्डहरूलाई ओझेलमा पार्ने कि छायामा पार्ने। अब यो चाहिँ सहकारीका विषयमा चाहिँ रवि लामिछाने लगायतकालाई कारवाही भएको छ भनेर मान्छेहरूको एकातिर मान्छेहरूलाई डाइभर्ट गर्ने, सोसाइटीलाई त्यता डाइभर्ट गर्ने र ठुला ठुला भ्रष्टाचारका काण्डहरू छिपाउने एउटा चाहिँ हरकत, त्यो प्रयत्न हुन सक्छ भन्ने मलाई लाग्छ।
मान्यज्यू, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालासँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले खास गरी विपक्षी दलहरूको पछिल्लो निकटता र उहाँहरू अगाडि बढ्दै गर्दाखेरि किन अगाडि बढिराख्नु भएको छ, तपाईँहरू किन एकताबद्ध हुनुभयो, अचानक बिचमा विपक्षी दलहरू एकताबद्ध भएर बैठकसम्म बसेको स्थिति थिएन। अहिले सरकारले अध्यादेशहरू जारी गरिसके पछाडि विपक्षी दलहरू एक ठाउँमा आएर सो अध्यादेशको विरोध गरेको स्थिति छ। के यी विपक्षी दलहरू सडक र सदनमा अब मोर्चाबन्दी गरेर अगाडि बढ्न लागेका हुन् त भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। साथसाथै सरकारका गतिविधि, पछिल्ला राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको काम कारबाही र समाजवादी मोर्चाको आगामी भविष्यको सन्दर्भमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रममा एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।